नखाने एक्लै त खाने।
जिउले
राइट now माछा रेडी भइसक्यो।
अन्त अहिले साथीहरू आएछ खानु त हामी कोही खाँदैन।
तपाईँ पनि माछा त एकदमै मन पराउनुहुन्छ।
एकदमै हो त, धेरै पहिलेदेखिको सोचाइ हो मेरो। बल्ल आज साइड जुरेछ।
साइज जुरेको छ, गाउँमा आउनु भएको छ।
साह्रै साप्नु चाहिँ थाप्दैन काठमाडौँ
साथीहरूसँग एकदम मिलेर आउँदा खुसी लाग्छ।
यो हाम्रो स्थानीय स्तरकै माछा है, भने दुधकोसी त सबैको स्थानीय पर्छ होला।
काठमाडौँलाई साह्रै थाप्दैन यहाँले।
अनि यता हाम्रो तिलक दाइ, हामीले त धेरै भइसक्यो है यो इस्टामेट बनाएको।
धम्का भेट त थोरै भयो त नि, बिचबिचमा फर्किँदै जाँदैन।
अनि यता हाम्रो पश्चिमेली दिपक सर हुनुहुन्छ, उहाँलाई त अब डिटेलमा थाहा छ तपाईँहरूलाई, नो इन्ट्रोड्युसिङ है।
भन्नु पर्दैन होला है।
ल ओके ओके, अब हामी चाहिँ सुरु भइसक्यो।
सुरुवात गरियो।
यो त छाला हेर्दा त कस्तो देख्छु त है म त, मिठो छ नि। मैले काठमाडौँ अन्त पनि खाएँ यस्तो माछा चाहिँ, तर लोकल टेस्ट चाहिँ मैले भेटिनँ क्या। अनि यहीँको चाहिँ कस्तो खाना मन लागिरहने। ओके, आज फेरि यो चिजलाई चाहिँ र दनादन दिँदैछौँ हामी।
नन स्टप सूर्य सर है माछा खाने दुईटा जति दियो भने अगाइन्थ्यो कि।
पछि बिसाउने आफू चाहिँ पकड चाहिँ झ्यामको झ्याम दिने हो।
मोबाइल भनौँ, सबैले मोबाइल उहाँलाई दिएपछि त उहाँको त फोटै नआउने।
अहिले चाहिँ मेरो फोनमा फेरि सबैभन्दा धेरै हिमाल सरको छ यो फोनमा चाहिँ।
को हिमाल, नेवार हिमालको
तपाईँलाई पनि कन्ट्याक्ट गरेको भए त आइपुगिजान्थ्यो।
हाम्रो नेवारीमा
त्यो पनि रमाइलो मान्छे छ।
अघि जे जति थियो नि त्यसलाई चाहिँ हामीले एकदमै क्लियर खाँदाखेरि यसरी खानुपर्छ है।
यता नदेखाउने।
तपाईँहरूले त्यो एउटा पखेटा टाउको पुच्छर छोड्ने होइन, कम्प्लिटली यत्तिको खानु पऱ्यो। अब हामी योतर्फ जान्छौँ, यो दुधकोसी खोलाको यो पुल मुनि यहाँ पारी एकदमै त्यो नुहाउनुलाई चाहिँ ठिक छ, किनभने अलिक छेउमा चाहिँ अब पहिले पनि त्यहाँ नुहाएर बसेकोले त्यहाँ अलि एकदमै अलिक के भन्छ गहिरो छैन। हामी जम्मा यति छौँ, यति है, यति छौँ। अब हामी पुलतर्फ लाग्छौँ। ओके,
हामी त्यही पारी नै जाउँ होइन र?
सबैभन्दा बढी धुलो खाने कपडा नसरेको सकिरहेको
पारी सिधै पारी।
सूर्य सरलाई चाहिँ हाम्रो रश्मिले पिकअप गर्छ।
के गर्छ? के गर्नु?
पिकअप गर्छ क्या खानामा।
ए परागलाई ध्वस्त पार्ने हो कोही सरहरू? ए गेडा दियो
परागको पनि गेडा हुन्छ।
हुन्छ नि यसको गेडा हुन्छ, रातखानी हुन्छ, याकुलो हुन्छ।
ए यो अनुभवी मान्छेहरूलाई नै थाहा हुन्छ है यो विषयमा चाहिँ।
भ्लग बनाउनुहुन्छ क्या भ्लगर?
हो अलिअलि छ। ओके, अब पुलको बिचमा पुगिसक्यो। अब हामी कोसीमा पुग्छौँ, कोसीमा है। म पनि यस्तै हाफ कोट आउनु पर्ने रहेछ है।
मैले त फेरि त्यो पनि
दिपक सरलाई त भने हो त यही लगाएर आउँदा हुन्छ भनेर।
जे पनि अनुभवी अनुभवी हो नि है। दाजुले एक दुईवटा कोट्टु अगाडि च्याप्यो हो नि। एकचोटि हामी उतै कुदेको होइन, दाजुलाई जितिहाल्यो नि।
यहीँ त हो। अनि अहिले त भेला आयो नि त, यहाँसम्म थियो नि त।
त्यही त,
यहाँ हो माछाको, यहाँ त होइन त, म पर काभ्राको
ए पारी हो पारी। त्यो त त्यति बेलाको फोटो मैसँग छ अझै पनि।
मसँग भिडियो छ अब फोटो।
हो, उहाँबाट खेलेको। खाना त घरै खाने हो अब एकैचोटि।
अनि आइतबार हाम्रो साथीहरू चाहिँ यहाँ यतापट्टि स्विमिङको लागि तयारी हुनुहुन्छ। एकजना जान्ने चाहिँ उहाँ पश्चिमको सर हुनुहुन्छ, पर पुगिसक्नुभयो। उहाँलाई चाहिँ अलि पौडी खेल्न आउने रहेछ। पारी पुगेर उहाँ फर्किन लाग्नु भएको छ। अब अहिले हुन्न भन्न आमाले भन्छ वरिपरि।
हुन्छ क्या। हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, मैले पसल गरेको थिएँ कि पहिला त्यहाँ।
यसले डेढ डेढ घन्टा पानी खा मात्रै के नबिर्सिनु दिन्छ क्या।
कति वर्ष हुनुभयो तपाईँ? 50 हो।
नै धै कार्यक्रम सकिएपछि हामी अहिले फेरि दुधकोसीबाट मासतिर काल्ला चढ्दैछौँ।
दोकानबाट ओखलढुङ्गा जाँदैछु।
दिस पुलबाट फेरि पारी।
नेपाल सरकारले तलब चाहिँ जसरी
फोटा दाजु, फोटा ए भिडियो भइरहेको रहेछ।
आफ्नो भुँडी देखेर आफैलाई डर लाग्न थालिसक्यो।
कति महिनाको गर्भी हो?
यो त हामी पनि खिचेर राखौँ होइन।
तस्बिरहरू खिचेर हाम्रोमा नै आओस् है। अब मेरोले खिच्यो नक्सा मात्रै आउँछ यो। हो गर्दा नि भइगयो अनि देख्दा किन गर्ने।
ओके, यो
प्लास्टिक चाहियो त।
अझै खाँदै गर्नुहोस् न अहिले, पछि कति रहन्छ त्यो प्याकिङ गरेर।
हुन्छ,
thank you. This is last है, यो चाहिँ अन्तिम हो। अनि हामी यसलाई त लगभग लगभग प्याकिङको स्थिति हुन्छ।
खाइसकिँदैन।
अब हामी चाहिँ फुल भइसक्यो सबै चिजले। अब ध्यान पनि अन्त्य छ। अब चाहिँ हामी घर निस्किने बेला भइसक्यो। सबै सबै कुराले हामी। ओ के भयो बहिनीलाई? हात ठोकियो के हो?